कसरी तरेर जाने ढलानको लागि, यो सेरवाल ढलानको लागि चाहिँ यहाँ अहिले ट्रिपर र जेसिबीले चाहिँ बाटो अहिले यसरी सेटिङहरू चाहिँ पुरा भइसकेको छ। यो सँगै पल्लोपट्टि
गरेन ढलाई भोलि कन्फर्म हुन्छ।
दाइ अब यो गोलो घरको चाहिँ अलिकति जानकारी दिनुपर्ने भयो अन्तिम ढलाई है।
भोलि शेरवालको चाहिँ अन्तिम
भोलि अन्तिम।
हजुर हजुर।
स्ल्याबको रहन्छ।
ए ल हस्, धन्यवाद। के को लागि?
त्यो माथिको लागि हाम्रो स्ल्याबको
ए स्ल्याब ढलानको लागि। ल, स्ल्याब ढलानको लागि यो काठ पात अहिले ल्याइराख्नु भएको छ। अब यसलाई
सरासर न प्रत्येक
निकाल्दै राख्दै जित्छ होइन, छिटो हुन्छ। नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। र आज म निकै लामो समयपछि यो सर्दु किनारमा बन्दै गरेको 30 लाख लिटरको खानेपानी ट्याङ्कीको जानकारी दिनको लागि ट्याङ्कीतर्फ जाँदैछु। तर अहिले चाहिँ यो खोला यति ठुलो बढेको छ है, खोला बढेर चाहिँ यहाँ जुत्तासँग चाहिँ आउन नसकिने रहेछ है। हामी चाहिँ चप्पल लाएर यहाँ भिज्दै भिज्दै यो तर्यौँ र बाइक पनि कष्टकरसँग यहाँ कहाँसम्म जान्छ भनेर यहाँ बाइकमै आयौँ। अहिले चाहिँ यो पानी होइन, बर्खा सुरु मात्र हुँदैछ, खोला बढेर है यति धेरै बिगार गरिसकेको छ धरान आसपासमा। हामी जानकारी पनि दिँदैछौँ र आज चाहिँ यहीँ बाटैबाट तपाईँहरूलाई म हिँड्दै हिँड्दै यो गाडीहरू जाँदैछ जस्तो लाग्दैछ। यहाँ केही चाहिँ हुँदैछ, केही काम बन्दैछ, के कति काम भयो भनेर अपडेट पनि गराउनेछौँ र काम कहाँ पुग्यो भन्ने कुरा हो। अब यो खोला बढ्दै गर्दाखेरि चाहिँ अब दिनदिनै चाहिँ यता आउन नसकिने अवस्था हुन्छ र सकेसम्म चाहिँ यो बर्खा नलाग्दै यो ट्याङ्कीको काम पुरा भए चाहिँ हुने थियो भन्ने लागेको छ। यहाँ देख्न सक्नुहुन्छ ग्याबिङ जाली र यो सर्दु खोलै खोला म जाँदैछु। यो पानी एकै ठाउँबाट बग्यो भने त तर्न सक्ने अवस्था छैन, अघि मैले देखाएँ, तर फिजेर गएको कारणले गर्दा चाहिँ खोला चाहिँ जसोतसो पेन्ट भिजाउँदै भए पनि तरेर यता आइसकेको छु। ल हेर्नु त कति ठुलो छ र पानी फेरि कन्टिन्यू परेको परेकै छ। अब यस्तो बेलामा यहाँ कसरी काम गरिराख्नु भएको छ भन्ने नै हो। पानी पानी छ, बाटो देखाउँदै जाँदैछु आज चाहिँ। बाटोसँगै यहाँ चाहिँ ठुलो गाडीहरू पनि गएको जस्तो यो बाटोको अवस्था हेर्दा रहेको छ। र बाइक चाहिँ दुःख सुखले यहाँ माथिसम्म चाहिँ आएको छ, त्यहाँदेखि चाहिँ लान सकिँदैन खोला है पुरै यस्तो छ। ट्याङ्कीको अवस्था बारे जानकारी दिँदै कहिले काम सकिन्छ भन्ने कुरा पनि हो होइन। बाइकलाई चाहिँ यहीँ राखिएको छ, यहाँबाट चाहिँ लाने अवस्था छैन। र अब हामी जाँदैछौँ। फेरि यहाँ यो खोला तरेर जानुपर्ने हुन्छ है, कसरी तरेर जाने? यहाँ चाहिँ गाडी पनि आउँदै रहेछ, अब कसरी तारेर लानुहुन्छ यहाँ अवस्था। यहाँ चाहिँ निकै फराकिलो छ र यहाँबाट चाहिँ जान सकिन्छ कि भन्ने चाहिँ लागेछ। वेट वेट वेट, हो खोलाको अवस्था सँगै गाडीहरूलाई पनि जान कष्टकरै छ, गाह्रै छ। नमस्कार, फर्किनु भएको? ल उहाँहरू फर्किँदै हुनुहुन्छ, के काम हुँदैछ भन्ने बारे यहाँ जानकारी पनि लिनेछौँ। यो खोलालाई चाहिँ अहिले खोराकिलो बनाएर बगाइएको छ, त्यही भएर सहज छ, नत्र गाह्रो छ यहाँ।
काम त हाम्रो तार तिनचोटि है भनेपछि
भइसक्यो दुःख दिएको। तर यो चाहिँ अलिक बढी नै भयो अस्तिदेखि।
हो हो, आउजाउ गर्न न अलिक गाह्रो।
अब आज राति पानी परेन र भोलि पनि यस्तै स्थिर अवस्था रह्यो भने चाहिँ हुन्छ।
हुन्छ हुन्छ, आज राति पानी परेन भने ढलाई भोलि कन्फर्म हुन्छ।
दाइ अब यो गोलो घरको चाहिँ अलिकति जानकारी दिनुपर्ने भयो अन्तिम ढलाइ है।
भोलि सेयरवालको चाहिँ अन्तिम
भोलि अन्तिम।
हजुर हजुर,
स्ल्याबको रहन्छ।
ए हस्, धन्यवाद। हरूलाई बिदाई गरौँ, उहाँहरूसँग छोटो जानकारी है। ल यस्तो छ हेर्नु त,
हाम्रो दिपादिल कन्स्ट्रक्सनका प्रोपाइटर हाम्रो
यो ट्याङ्की अहिले हेरिराख्नु भएको छ उहाँहरूले, दिपादिल कन्स्ट्रक्सन को प्रोपाइटर दाई दिप दाईसँगको कुराकानी होइन, र उहाँले जानकारी दिइसक्नु भएको छ। अब भोलि चाहिँ वाल सेरवाल ढलानको यो अन्तिम सेरवाल ढलान, त्यसपछि माथि स्ल्याबको काम हुनेछ। तर मौसमले यति च्यालेन्ज दिइरहेको छ है, यो काम गर्नलाई गाह्रै भइरहेको छ उहाँहरूलाई पनि। र अहिले गाडी नै यो खोला तर्नलाई होइन गाह्रो गाह्रै अवस्था छ। र अहिले बाटो पनि तयार हुँदैछ जस्तो छ। यहाँ जेसिबी देख्न सक्छौँ, सँगै ट्र्याक्टर पनि सामान लिएर आएको छ र यसलाई जानको लागि नै होला बाटो पनि तयार हुँदैछ है। यति गाह्रो अवस्था भइसकेको छ होइन बाटोले गर्दा। र यहाँ चाहिँ हजारौँ श्रमदाताहरूले श्रम गर्नुभएको ठाउँ। अब यो अहिले चाहिँ विशेष गरी मेयर हर्क साम्पाङको परिकल्पना धरान उपमहानगरपालिका खानेपानी बोर्डबाट चाहिँ यो 30 लाख लिटरको रिजर्भ ट्याङ्की तयार हुँदैछ र काम पनि निकै सकिएको छ। अब केही काम बाँकी छ। ल अब ट्र्याक्टरको लागि बाटो तयार गरिसकेको छ। ल अहिले अब
ल अब यसरी हो क्या कुरा।
जेसिबीले होइन
ल अब ट्र्याक्टरले नतानेपछि जेसिबीको सामान फेरि आउँदो रहेछ। ल है रहेछ यहाँ टायरमा चाहिँ
अहिले चाहिँ जेसिबीले यसरी बाटो तयार गरिदिरहेको देख्न सक्छौँ है। यो बाटो सबै बगायो भनेपछि कस्तो अवस्था रह्यो तपाईँहरू पनि अनुमान लाउन सक्नुहुन्छ। अहिले बाटो तयार गरिदिँदै गरेको देख्न सक्छौँ। यता यो होइन सामान ढुवानीको लागि विशेष गरी भन्दै यहाँ पनि जाउँ। यहाँ पानीले बिगारेको देख्न सक्नुहुन्छ। यो बाटो कति राम्रो थियो होइन, बाइक यहीँसम्म आउँथ्यो भने अहिले पुरै पानीले छेद विच्छेद गरेको छ। ल यो चाहिँ गार्ड हाउससँगै 30 लाख लिटरको खानेपानी रिजर्भ ट्याङ्क तयार हुँदैछ। र यो गार्ड हाउसको काम पनि निकै धेरै सम्पन्न भइसकेको रहेछ। सँगै यतापट्टि ट्याङ्कीको यो सेरवाल ढलानको सेटिङ, यो अन्तिम ढलानको सेटिङ पुरा भइसकेको छ। जहाँसम्म यो तयारीहरू देख्दा पनि हामी हेर्न सक्छौँ। बाटो तयार गर्ने काम नै भइरहेको छ अहिले यहाँ। यसरी यो बाटोले गर्दा निकै समस्या नै देखिन्छ।
गार्ड हाउसको यो अवस्था खराई भइसकेको छ।
र ट्याङ्की भोलि सेरवाल ढलानको लागि चाहिँ यो बाटो तयार गर्दै हुनुहुन्छ यति दुःख गरेर होइन। आज साँझ पानी परेन भने र सानो पानी पऱ्यो भने केही गर्दैन, तर ठुलो पानी पऱ्यो भने चाहिँ भन्न सकिन्न है। र बाटो चाहिँ यसरी तयार हुँदैछ। र यो ट्याङ्की निर्माणको लागत पनि जानकारी दिउँ। 5,75,44,916.37 पैसा रहेको छ। र यहाँ देखाउँ है, सूचना पार्टी चाहिँ योभन्दा अगाडि चाहिँ हावा निकै ठुलो आएको थियो र उडाएको थियो, तर अहिले फेरि ल्याएर राख्नु भएको छ। र सूचना पार्टी धरान खानेपानी व्यवस्थापन बोर्ड भनेर राखिएको छ। र यो सम्झौता भएको मिति यहाँ देख्न सक्नुहुन्छ, 81 साउन 29 गते रहेको छ। र यस्तो छ। अब चाहिँ भने म यो देखाउँदै अगाडि बढेँ। यता बाटो निर्माणको काम पनि भइरहेको छ। भोलि धेरैभन्दा धेरै यहाँ चाहिँ अब सामान ढुवानी गर्नुपर्ने अवस्था भएको कारणले गर्दा पनि सबैभन्दा पहिले चाहिँ यहाँ आवश्यक बाटो नै हो र अहिले बाटोको लागि नै यहाँ काम भइरहेको छ। यसरी तयार हुँदैछ बाटो र बर्खा लागेसँगै होइन यो बाटो पनि नबनाई चाहिँ यहाँ काम गर्न गाह्रो नै छ। र अहिले हामीले बाइक ल्याउन पनि सकेनौँ होइन, तपाईँहरूले देखिराख्नु भएको छ। र यसरी यो सर्दु किनारमा बन्दै गरेको 30 लाख लिटरको रिजर्भ ट्याङ्की निर्माणको काम भइरहेको छ। यो सँगै अन्य अन्य ठाउँमा पनि धेरैभन्दा धेरै यो बाढी पहिरो होइन ले चाहिँ क्षति गरिरहेको छ र बचाउने कामहरू पनि भइरहेको छ भने अहिले चाहिँ म यो सर्दु किनारमा आएर यो ट्याङ्कीबारे नै अपडेट गराइरहेको छु। र अब चाहिँ भने अगाडि जाउँ। यहाँ चाहिँ यस्तो छ, यो सेटिङहरू चाहिँ पुरा भइसकेको छ। यो सँगै पल्लोपट्टि ट्याङ्की संरक्षणको लागि लगाइएको वाल ग्याबिङको अवस्था पनि म देखाउनेछु।
हातले झारेर हातले
अहिलेको अवस्था यो के को लागि हो है,
झारेपछि यसमा झारिदिनु नि त यसमा।
यतापट्टि नै झराउने हो।
हजुर,
यो के को लागि अहिले यो काठहरू के को लागि?
कुन त्यो माथिको लागि हाम्रो स्ल्याबको।
ए स्ल्याब ढलानको लागि। ल, स्ल्याब ढलानको लागि यो काठ पात अहिले ल्याइराख्नु भएको छ। अब यसलाई झराउने छ। अहिले यो वालको सेटिङ पुरा भयो हो, ढलान चाहिँ
हजुर, ढलान भोलि हुन्छ।
भोलिको लागि आज बाटो पनि तयार हुँदै हो।
हजुर,
बाटो पनि तयार हुँदैछ। हामी यहाँ काठपात झारेको पनि देखाउँछौँ र यो स्ल्याबको लागि यति धेरै काठपात आइरहेको छ,
ए भाइ अगाडि सार्नु नि, यता ल्याउनु रे।
धेरैभन्दा धेरै आइसकेको पनि छ, थप आउँदै पनि छ। यति धेरै आवश्यक पर्छ, यति धेरै आवश्यक पर्छ।
पर्छ त।
ए कतिचोटि ल्याइसक्नु भयो? कति ट्र्याक्टर? 2 है। अहिले चाहिँ यो स्ल्याब ढलानको लागि यो काठसँगै होइन आइरहेको छ र धेरै यो प्लाईहरू पनि आएको छ र अझै धेरै लाग्ने भनेर पनि जानकारी दिइसक्नु भएको छ। भने झराउने काम लाग्छ है तपाईँलाई? यता आउनु, तपाईँ चाहिँ फुकाउनु हुँदैन।
अझ उठाउनु नि, ओइ अझ उठ।
त्यो माथिको आफै झर्छ सबै।
अहिले यहाँ बोकेर झार्न भन्दा पनि आफै झराउने प्रयासमा हुनुहुन्छ। ओहो, तपाईँहरूको बसाइ चाहिँ यतै हो?
हजुर।
कति, दुईजना चारजना हुनुहुन्छ? र पानी कस्तो आउँदैछ?
अब यसमा हाल्नु नि सरासर नपर्दै छोड्दै निक्लिनु।
निकाल्दै राख्दै जित्छ होइन, छिटो हुन्छ। खोलाले कतिको डिस्टर्ब गरिरहेछ काम गर्न? गरेको छ? गर्यो नि होइन? अहिले त वारपार गर्नै नसकिने भएछ
अहिले त ठिकै छ कि अस्ति अस्ति पानी कति थियो कति
हो, अहिले घट्यो। ओहो, चाँडोभन्दा चाँडो काम सकेन भने खोलाले यतै थुन्ने पर्यो है।
हजुर
भोलि चाहिँ यो सेरवाल भन्छ है, सेरवालको अन्तिम ढलान, त्यसपछि स्ल्याब ढलान,
हजुर। त्यसपछि
त्यसपछि सिद्धियो ल। त्यसको लागि चाहिँ अहिले बाटो पनि तयार गर्दै हुनुहुन्छ। यो सँगै स्ल्याब ढलानको लागि यति धेरै काठ पात पनि आइरहेको छ, देख्न सक्नुहुन्छ। र खोला चाहिँ अहिले चाहिँ अलिक घटेको, अस्ति त झन् ठुलो थियो भन्दै हुनुहुन्छ। र डर लाग्दैन ठुलो खोला आउँदा?
डर के को लाग्छ हौ?
नागेर जाने हो? पौडी खेल्न जान्नुहुन्छ? जान्दछ। ए, त्यही भएर डर लाग्दैन होइन त? अनि यता यो गार्ड हाउसको काम चाहिँ के के गर्दै हुनुहुन्छ भनिदिनु न।
त्यो वाल लाउँदैछ अहिले।
त्यो वाल माथिसम्म नै हो पुरै?
हजुर। त्यो किचन।
किचन यतापट्टिको चाहिँ कोठा
हजुर।
एकैसाथ यता गार्ड हाउस पनि यता ट्याङ्की पनि होइन काम हुँदैछ। यस्तो छ उहाँहरूको कामसँगै कुराकानी पनि हल्का होइन, कामै धेरै देखाउँ उहाँहरूको काम।
काला बन्जर
ओहो, काला बन्जार है यो सल्लाह होइन र? सल्लाह, पहाडको सल्लाह हो, यता त पाउँदैन त होइन, काला बन्जारबाट ल्याउनु भएको रहेछ। पुरै सल्लाहको छ, बास्ना आइरहेको छ उहाँहरूले यहाँ निकालिरहँदा। ल, यसरी यो स्ल्याब ढलानको तयारी पनि देखाएँ। ल, यसलाई चाहिँ बटम भन्छ।
सबै थाहा रहेछ त।
ल, अहिले चाहिँ यसलाई चाहिँ बटम भन्छ। मैले पनि सम्झेँ उहाँहरूलाई सोद्धा पनि होइन, हाँस्नु मात्रै हुन्छ। र तक्ता चाहिँ अलिक ठुलोलाई भन्छ भन्दै हुनुहुन्छ होइन। हामीलाई सबै थाहा हुँदैन नि त, उहाँहरूसँग जानकारी लिँदै जानकारी दिने हो होइन। आएको कुराहरू चाहिँ आफूले पनि भन्ने हो, नत्र चाहिँ सोधेर नै प्राय काम गर्नुपर्ने हुन्छ भन्दै अब चाहिँ म यता ट्याङ्कीतर्फसँगै खोलाको अवस्था देखाउने छु है।
सानो पनि छ रे, सानो।
अब चाहिँ म खोलातर्फ जान्छु, यो ट्याङ्कीको अवस्था देखाउँदै। बाटो निरन्तर बन्दैछ, बन्ने काम भइरहेको छ। अहिलेको वेदर भन्नुपर्दा चाहिँ धरानमा चाहिँ पानी पर्न नै खोजिरहेको छ। तपाईँहरूकोतिर कस्तो छ होइन? धरानमा चाहिँ पानी पर्ने जस्तो नै वेदर रहेको छ। तर अब सकेसम्म भोलि यो सेरवाल ढलान रहेको छ, पानी नपर्दिए हुन्थ्यो भन्ने हाम्रो चाहिँ कामना होइन। अब के हुन्छ, हामी पक्कै पनि पानी परेन यहाँ ढलान भयो भने हामी आएर तपाईँहरूलाई थप जानकारी पनि दिइ नै हाल्छौँ होइन। अब भने चाहिँ हामी यहाँ खोलातर्फ जाउँ है। अहिलेको अवस्था पछाडिको भागमा आइसकेको छु र बर्खा सुरु नहुँदै यहाँ देख्न सक्नुहुन्छ ग्याबिङ जाली नागेर होइन यतापट्टि पानी आइरहेको छ। यहाँ माथि देख्न सक्नुहुन्छ है, खोला यति ठुलो भएको छ बढेर यहाँसम्म हानेछ अहिलेको अवस्था। यो ट्याङ्कीसँगै यहाँ अब रोकथामको कामहरू पनि गर्नुपर्ने देखिन्छ र हामी चाहिँ विशेष गरी यहाँ आएर ट्याङ्कीसँगै यहाँ आसपासको पनि जानकारी दिँदैछौँ। यहाँ माथि चाहिँ एउटा ठुलो रुख पनि लडेको देख्न सकिन्छ। खानेपानीको पाइपहरू ठिकै नै छ र अहिले अब यो बर्खा सुरु भएको छैन है, यति धेरै बिगार गरिसकेको छ यो पानीले, के भन्ने र अब यो बजारमा के कस्तो हुन्छ भन्ने कुरा हो है, सबैको चासो र यो सबैजना सचेत भएर रहनु होला। र धरानमा चाहिँ विशेष गरी यति धेरै क्षति गरिसकेको छ, रोकथामको कामहरू पनि भइरहेको छ, धेरैभन्दा धेरै श्रमदानबाट पनि भइरहेको छ र स्थानीय आफै लागेर पनि गरिराख्नु भएको छ। र यो खानेपानी ट्याङ्कीको निर्माण कामसँगै अब यसलाई संरक्षण कसरी गर्ने भन्ने कुरामा पनि खानेपानी बोर्डबाट चाहिँ चाँडोभन्दा चाँडो कामहरू हुन पर्ने देखिन्छ। र अहिलेको अवस्था, अहिलेको जानकारी यति नै जानकारी दिएँ। र गार्ड हाउससँगै यता ट्याङ्की निर्माणको काम र भोलि चाहिँ अन्तिम सेरवाल ढलान हुँदैछ र यसको लागि चाहिँ धमाधम बाटो तयार हुँदैछ। र यो जानकारीसँगै धेरैभन्दा धेरै धन्यवाद श्रमदाताहरूलाई होइन, यहाँ चाहिँ ढुङ्गा बोक्नु भएको थियो, गिटी कुट्नु भएको थियो र सहयोगीदाताहरूलाई पनि। र अहिले चाहिँ अब श्रमदानबाट गर्न नसकिने भएको कारणले गर्दा चाहिँ अहिले चाहिँ खानेपानी बोर्डबाट यो निर्माण भइरहेको छ। र आजलाई चाहिँ यति नै जानकारी दिएँ, थप जानकारी अर्को भिडियोमा भन्दै म पनि बिदा हुन्छु। तपाईँहरूलाई लागेको प्रतिक्रिया भने राख्न नबिर्सिनु होला। मिस्टेक भयो भने यो मिस्टेक भयो भनेर राखिदिनु भयो भने म पक्कै पनि सुधार्नेछु होइन। र नबुझेको कुरा छ भने पनि राखिदिनु होला, बुझेको कुरा छ भने पनि राखिदिनु होला। सुधार्दै जाने बाचाको साथ म पनि यहाँको सुन्दर दृश्य देखाउँदै, बाटो निर्माणको काम देखाउँदै अहिलेलाई भने चाहिँ बिदा हुन्छु। यहाँ चाहिँ अहिले काम गर्ने टिमहरू मात्रै बस्दै हुनुहुन्छ, 4जना बस्दै हुनुहुन्छ अरे भन्ने जानकारी दिँदै हस्त नमस्कार।